बाक्सा जिल्ला समितिको तदर्थ समिति हिजो अस्ति नै केन्द्रीय समितिले घोषणा गरिदिनु भएको थियो। त्यसको शपथ ग्रहण अनुष्ठान यहाँ दरबार हल निकासीमा भयो र यसमा मेरा सतीर्थगण सम्पूर्ण साथीहरूसहित हामीले शपथ ग्रहण गरिसक्यौँ। हामीले हाम्रो सौभाग्य, हाम्रो अहोभाग्य, हाम्रो यस कार्यसूचीमा केन्द्रीय समिति अगोसको सम्माननीय सभापति कृष्ण भुजेलज्यू पनि उपस्थित हुनुभयो, डिल्लु शर्माजी उपस्थित हुनुभयो, क्षेत्रीय समितिको मूल सचिव लगायत यहाँको प्रबुद्ध व्यक्तित्वहरू उपस्थित हुनुहुन्थ्यो, महिला समितिदेखि लिएर यहाँको गाउँ उन्नयन समिति सबै उपस्थित हुनुभयो। र परवर्ती दिनमा हामी यस संस्थालाई अगाडि बढाएर लिएर जान उहाँहरूको सबैको आशीर्वाद सहयोगको हामी कामना गर्दछौँ। हामीलाई 6 महिनाको यसको समयसीमा हो, संवैधानिक प्रावधान छ र 6 महिनाभित्रमा हामी अधिवेशन गर्छौँ। अहिले हामी ठोस यो तारिक भनेर भन्न सक्दैनौँ। हाम्रो पहिलो एक्जिक्युटिभ अब 1-2 दिनभित्रमै हुन्छ, त्यसमा हामी यही विषयमा बहस गर्छौँ र हामी सिद्धान्त लिन्छौँ। पहिलो एक्जिक्युटिभ हामी निकासीमै राख्छौँ र निकासीको एक्जिक्युटिभ पछाडि नै हाम्रो परवर्ती कुनै पनि कार्यपन्थाहरू, हाम्रो विभिन्न समस्याहरू, जातीय माग, जातीय मुद्दाहरूलाई लिएर हामी बहस गर्छौँ र त्यस पछाडि हामी चूडान्त सिद्धान्त लिएर हामी साथ लिएर सबैको त्यसरी हामी चल्दछौँ। महिनाभित्रमा हाम्रो जुन जति पनि कामहरू आइपरेको छ, जस्तै कि अब हाम्रो भोटर लिस्ट, हाम्रो एनआरसीको समस्याहरू पनि अलिकति छ, हाम्रो आधार कार्ड नानीहरूको बनिसकेको छैन, यसमा पनि हाम्रो केही अडचनहरू आएको छ र यसलाई कसरी सुल्झाउन सकिन्छ हामी अति शीघ्रै हाम्रो जिल्ला उपायुक्तसँग हामी बस्छौँ र यस विषयमा हामी केही सहुलियत गर्न सक्छौँ भन्ने हामीलाई आशा छ।
बाक्सा जिल्ला गोर्खा सम्मेलन तदर्थ समितिको सचिवको रूपमा शपथ ग्रहण आज हामीले गऱ्यौँ र मैले सचिव हिसाबले ग्रहण गरेँ र खुसी लागेको छ, राम्रो लागेको छ। अगाडिदेखि छात्र सङ्गठनमा जातीय सेवा पुर्याएर आएर अहिले गोर्खा सम्मेलन जस्तो गोर्खा जातिको मूल जुन सङ्गठन हो त्यो सङ्गठनको बाक्सा जिल्ला समितिको सचिव भएकोमा म आफैलाई गौरव मान्दछु र साथै जिल्ला समितिका सम्पूर्ण पदाधिकारीहरू र शुभचिन्तक र उपदेष्टाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरूले मलाई यो पदमा नियुक्त गर्नुभएकोमा।
भन्न चाहनुहुन्छ जनसाधारणलाई जिल्ला समिति?
जनसाधारणलाई यही भन्न चाहन्छु र हाम्रो गोर्खा जातिमा धेरै समस्याहरू छ, सामाजिक समस्या, शैक्षिक समस्याहरू छ। आज हामी जति नै ठुलो चिच्याए पनि हाम्रो समाज हामी जातिगत रूपमा सुध्रिनौँ भने कहिले पनि हामी अघि बढ्न सक्दैनौँ र विशेष गरेर यो 6 महिना कार्यकाल हो। यो 6 महिना कार्यकालमा हामी शिक्षासँग सम्बन्धित समस्याहरू, सामाजिक क्षेत्रका समस्याहरूलाई लिएर हामी काम गर्नेछौँ भन्ने आशा गर्दछौँ र साथै यो विषयमा सम्पूर्ण शाखा समिति तथा गाउँ उन्नयन समिति र हाम्रो समाजका अग्रज व्यक्तिहरूलाई पनि सहाय सहयोग गर्न हुन म आह्वान गर्न चाहन्छु।